नमस्ते सबैजनालाई, सोमबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 1.53 अङ्कले बढेको छ, 0.6%ले मार्केट आज बढेको छ। मार्केट बढ्दै गर्दा 8 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केटमा के छ त सिनेरियो भन्दा मैले हजुरहरूलाई यो एरियामा नै मार्केटमा के गरिरहेको छ त भन्दाखेरि ट्र्याप गरेको छ। 81 बिग भोल्युम आएको छ, 16 अर्बको भोल्युम आएको छ। यो एरियामा ट्र्याप गरेको छ, केही करेक्सनको चान्सेस छ भनेर भनेको थिएँ। कहिले भनेको थिएँ त भन्दाखेरि जनवरी 26मा हजुरहरूलाई अलर्ट पनि गराएको थिएँ। मैले यो सेम चार्ट माथिदेखि ड्र गरेर यहाँसम्म आउँछ भनेर हजुरहरूलाई भनेको थिएँ। एउटा 2690सम्म आउन सक्ने चान्सेस छ भनेर भनेको थिएँ। 2691 आएर त्यो एरियाबाट मार्केट अलिकति पोजिटिभ भएको छ। मार्केटमा हामीले यो एरियामा आउँदै गर्दा डिमान्ड जोनमा मार्केटले रियाक्ट गर्छ। 2690को आसपासमै आउँदै गर्दाखेरि पोजिटिभ हुनु भनेको नर्मल कुरा हो। डिमान्ड जोनमा मार्केटले रियाक्ट गर्छ है। डिमान्ड जोनमा मार्केटले रियाक्ट गर्यो भनेर डाइरेक्ट इन्ट्री गर्नुभन्दा पनि यो एरियामा सिस्टम स्ट्राटेजीले बाई दिएको छ कि दिएको छैन त्यो सबैभन्दा पावरफुल हुन्छ। यो एरियामा स्ट्राटेजीले बाई नदिँदासम्म बाई नगर्नु होला। मार्केटमा 2660सम्मको चान्सेस पनि छ है, किनभने त्यो एरियामा हामीसँग फेयर भ्यालु ग्याप भन्छौँ अथवा इम्ब्यालेन्स भनौँ, त्यो एरियामा हामीसँग इम्ब्यालेन्सहरू छ, त्यसलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। तर मार्केटलाई प्रेडिक्सन भन्दा पनि रियाक्ट गरौँ। हामीसँग इम्ब्यालेन्स 2660 आएर जान सक्ने चान्सेस पनि छ, 2690को आसपासबाट साइडवेज बसेर त्यो एरियाबाट जान सक्ने चान्सेस पनि छ। अब चाहिँ घट्न चाहिँ त्यति धेरै घट्न चाहिँ मान्छ जस्तो चाहिँ लागिरहेको छैन। यही एरियामा साइडवेज बस्ने हो कि जस्तो सिनेरियो देखिरहेको छ। 2660को आसपासमा, 2690 2660को आसपासमा साइडवेज बस्ने हो कि जस्तो सिनेरियो देखिएको छ। इन्ट्रीको लागि के गर्ने त भन्दाखेरि सानो टाइम फ्रेम जाने है। हजुरहरूलाई मैले यो एरियामा निस्किनु होला भनेर मैले चार्ट पठाएको थिएँ। यो एरियासम्म आउन सक्ने चान्सेस छ भनेको थिएँ। एउटा यो ट्रेन्ड लाइनलाई पनि यो एरियामा साइडवेज बसिरहेको छ, यो ट्रेन्ड लाइनलाई ब्रेकै गरिदिन्छ भने चाहिँ अलिकति तल हामीसँग 2500 2630सम्म आउन सक्ने चान्सेस पनि हुन्छ। मार्केट घट्दै गर्दाखेरि सपोर्टलाई ब्रेक गर्नु नै ब्रेकै गरिदिन्छ है। बढ्दै जाँदाखेरि रेसिस्टेन्ट ब्रेक गर्ने हो, घट्दै जाँदा सपोर्ट ब्रेक गर्ने नै हो। सपोर्टमा रियाक्ट गर्ला तर सपोर्ट ब्रेक हुन सक्ने चान्सेस पनि हुन्छ। यो एरियामा डाइरेक्ट एन्ट्री नगर्ने, के गर्ने त भन्दा सानो टाइम फ्रेममा गएर एउटा हजुरहरूले 1Hमा आरएसआई स्मुथ लगाउन सक्नुहुन्छ। त्यो स्ट्राटेजीले बाई दिन्छ भने बाई गर्नु होला, त्यो स्ट्राटेजीले सेल दिन्छ भने सेल गर्ने हो। त्यो स्ट्राटेजीले सेल दिइसकेपछि हामी माथि नै निस्केका थियौँ। यो स्ट्राटेजीले हामीलाई यहाँ सेल दिएको थियो, यहाँ सेल दिइसकेपछि हामी माथि नै यहाँ नै निस्क्यौँ। यो स्ट्राटेजीले तलदेखि माथि क्रस गर्छ भने हामी बाई गर्न सक्छौँ। अहिलेसम्म हाम्रो स्ट्राटेजीले बाई दिएको छैन है। सिस्टम स्ट्राटेजी र डिसिप्लिनमा बस्नु होला। नेप्सेको कुराकानी यति नै भयो, केही चेन्जेस छैन। मार्केट घट्दै गर्दा don't catch the falling knife. यो एरियामा केही टाइम साइडवेज बसेर मात्रै मार्केट माथि जाने हो कि जस्तो देखिन्छ। त्यत्रो ठुलो घट्छ जस्तो चाहिँ लाग्दैन मलाई। धेरै घट्यो भने 2660 अथवा 2660 अथवा 2600 यो एरिया 2660 2630सम्म आएर जान सक्ने चान्सेस हुनसक्छ है। मार्केटलाई प्रेडिक्सन भन्दा पनि मार्केटलाई रियाक्ट गरौँ, सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बसौँ। मार्केटलाई यो एरियामा हामीले प्रेडिक्सन गरेका थिएनौँ, प्रेडिक्सन गरे भए 2800 नै गर्थ्यौँ होला। यो एरियामा स्ट्राटेजी के गर्यो त एउटा सिङ्गल क्यान्डलले माथिको लिक्विडिटी लियो, माथिको लिक्विडिटी लिनु, यो एरियामा बिग भोल्युम आउनु, यो एरियामा बेच्यो चाहिँ कसले त भन्दा स्मार्ट मनीले बेच्यो, किन्यो त चाहिँ कसले त भन्दा रिटेलरले किन्यो। किन किन्यो त भन्दा अब ब्रेकआउट भयो, 2800 पनि ब्रेक गर्छ, 2900 पनि ब्रेक गर्छ, अब मार्केट जान्छ भनेर रिटेलरले किन्यो, स्मार्ट मनीले बेच्यो। स्मार्ट मनीले डिमान्ड जोनमा किने हुन्छ, सप्लाई जोनमा बेचे हुन्छ, रिटेलरहरूले सप्लाई जोनमा किने हुन्छ, डिमान्ड जोनतिर बेचे हुन्छ। यो अपोजिट चल्छ। त्यो हजुरले जति गर्दा पनि प्रफिट गर्न सक्नु भएको छैन भने जे अहिले गर्नुभएको छ त्यसको अपोजिट गरिदिनुहोस्। सप्लाई जोनमा किन्नु भएको छ, डिमान्ड जोनमा बेच्नु भएको छ, डिमान्ड जोनमा किनिदिनुहोस्, सप्लाई जोनमा बेचिदिनुहोस्। अब कस्तो स्टक हेर्ने त भन्दाखेरि डिमान्ड जोनमा भएको बढ्दै नबढेको डेभलपमेन्ट ब्याङ्कहरू हेर्न सक्नुहुन्छ, 400-500 आसपासको हाइड्रोहरू हेर्न सक्नुहुन्छ, त्योभन्दा तलको लाइफ इन्सुरेन्सहरू हेर्न सक्नुहुन्छ 500-600 400-500 आसपासको, माइक्रो फाइनेन्स 600-700 आसपासको किनेर होल्ड गर्न सक्नुहुन्छ। यो एरियामा किन्दाखेरि त्यति धेरै लस हुन सक्ने चान्सेस कम छ। तर टुप्पोमा पुगेको फटातोरी कम्पनी किन्नु भएको छ भने फेरि लस हुन सक्ने चान्सेस हुन्छ है। घट्दै गर्दा फन्डामेन्टल राम्रो स्टकहरू पार्सियली बाई गर्न सकिन्छ र ट्रेडको लागि चाहिँ मोमेन्टम आइसकेपछि, भोलाटिलिटी भइसकेपछि र टर्नओभरहरू पनि 10-12 अर्ब प्लसको टर्नओभर सस्टेन आउन थालिसकेपछि इन्ट्री गर्दा पनि बेटर हुन्छ, अथवा स्ट्राटेजी लगाउन सक्नुहुन्छ, स्ट्राटेजीले बाई दिइसकेपछि बाई गर्दा बेटर हुन्छ है। आजलाई यति नै भने। हजुरहरूले गाह्रो साह्रो अप्ठ्यारो छ, हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप पनि गर्न सक्नुहुन्छ। क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने basic to advance smart money कन्सेप्टको class चलिरहेछ हामीसँग, यही क्लासमा जोडिन पनि सक्नुहुन्छ। छुटेको रेकर्डेड भिडियोहरू पाउनुहुन्छ र नयाँ क्लासमै जोडिन्छु भन्नुहुन्छ भने चाहिँ अबको 20-22 दिन पछि, एक महिना जति पछि चाहिँ हाम्रो नयाँ क्लास हुन्छ, त्यसको लागि पनि हजुरले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है।
भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you सबैजनालाई।